नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार तथा साहित्यकार रत्नशम्शेर थापा।
विक्रम सम्वत 1996 साल मुलुकमा राणा विरोधी आन्दोलनले उत्कर्ष लिइरहेको थियो। त्यही साल काठमाडौँमा रत्नशम्शेर थापाको जन्म भयो। थापाको जन्म काठमाडौँको एउटा सम्पन्न परिवारमा भएको थियो। घर परिवारमा शिक्षाको महत्व सबैले बुझेकै कारण उनलाई अध्ययनका लागि उपयुक्त वातावरण मिल्यो। दरबार हाई स्कुलबाट विद्यालय तहको अध्ययन पूरा गरेपछि उनी थप शिक्षाका लागि त्रिचन्द्र क्याम्पस भर्ना भए। संयोग कस्तो भने त्यति बेला उनले त्रिचन्द्रमा अध्ययन सुरु गर्दा त्रिभुवन विश्वविद्यालयको स्थापना भएकै थिएन। त्रिचन्द्र क्याम्पस त्यति बेला पटना विश्वविद्यालय अन्तर्गतको क्याम्पस थियो। थापाले अङ्ग्रेजी साहित्यमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। थापाको झुकाव सानैदेखि साहित्य र सङ्गीतमा थियो। आमा तुला कुमारी थापाबाट साहित्य र सङ्गीतमा लाग्ने प्रेरणा उनले पाएका हुन्। थापाले गीत तथा कविता लेख्न थाल्दा मुलुकमा पञ्चायती शासन थियो। पञ्चायती शासकका अगाडि गीत कविता लेख्दै र गाउन सहज वातावरण थिएन। तर त्यति नै बेला काठमाडौँका केही स्थानीय युवा जमात नेपाली साहित्य र सङ्गीतको क्षेत्रमा केही गर्न जुर्मुराउँदै थिए। तिनै युवा मध्येका एक हुन् रत्नशम्शेर थापा। स्वर सम्राट नारायण गोपाल र मखमली आवाजका धनी प्रेमध्वज प्रधानका बाल्यकालदेखिकै साथी पनि हुन्। स्वर सम्राट नारायण गोपालले रेडियो नेपालमा पहिलो पटक गीत रेकर्ड गर्ने क्रममा रत्न शमशेरले रचना गरेका 6 गीत गाएका थिए। थापाले नेपाली चलचित्रका लागि पनि उत्तिकै गीत रचना गरेका छन्। उनले चलचित्रका लागि रचना गरेका धेरै गीतहरू लोकप्रिय बनेका छन्। गीतसँगै कविता लेखनमा पनि थापा ओजपूर्ण शब्द राख्न माहिर मानिन्छन्। प्रकृति, सौन्दर्य र जनजीवनका यथार्थ घटनालाई उनले आफ्नो लेखनमा बिम्बात्मक रूपमा प्रवेश गराएका छन्। गीत, कविता र हाइकु गरी दर्जनौं कृति थापाले लेखिसकेका छन्। उनले गीत मात्रै 5000 भन्दा बढी सिर्जना गरेका छन्। थापाले जगदम्बा श्री, छिन्नलता लगायतका पुरस्कार र सम्मान पनि पाएका छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के लेख्दै हुनुहुन्छ आजकल विशेष गरी?
म कहिले कविता लेख्छु, कहिले गीत लेख्छु।
यहाँको नयाँ कृतिहरू केही प्रकाशनमा पनि छन् कि
प्रकाशनमा आइसकेका चाहिँ छैनन्।
आउने तयारीमा छन्? के आउँदैछ?
हाइकु सङ्कलन, किनभने कविताका विविध उसमा लेख्छु म लामो कविता पनि लेख्छु, यो छोटा कविताहरू पनि लेख्नेखेरि अब अहिले आजकल म यो हाइकु र तान्का लेख्नुतिर लागेको छु म।
हजुर, यो त जापानबाट सुरु भएको भनिन्छ होइन?
जापान हो, हाइकुमा 5-7-5 हुन्छ यसको हिसाब है।
हजुर,
तान्काको चाहिँ नि 5-7-5-7-7 हुन्छ, 31 अक्षर हुन्छ।
तर पनि त्यो छोटो कुराले पनि त्यसमा चाहिँ एउटा ब्रह्माण्ड नै बोकेको हुन्छ भनिन्छ नि होइन?
हो हो। र त्यसमा पनि मैले चाहिँ नि प्रयोग गर्न खोजिरहेको छु।
यहाँले नयाँ प्रयोग,
जस्तो कदेखि त्रसम्मको उसमा गर्दाखेरि, जस्तो यो कबाट उ गर्दाखेरि यो हाइकु कक्रिन्छन् कठै कुहिरोको कैदमा किरणहरू।
यहाँले चाहिँ नेपाली साहित्य र अङ्ग्रेजी साहित्य दुवैमा चाहिँ दखल प्राप्त गर्नुभएको छ। अहिले जति पनि नेपाली साहित्य लेखिएको छ ती साहित्यहरू कस्तो किसिमको आइरहेको छ जस्तो लाग्छ यहाँलाई?
अब त्यति अध्ययन त मैले गरेको छैन है।
हजुर
अब त हुन त समयले त्यो चेन्ज त ल्याइरहन्छ, त्यो स्वाभाविकै हो।
हजुर
तर अहिले पनि नयाँ उसमा पुस्तामा पनि मैले केही राम्राहरू
हजुर
कविता लेखहरू, साहित्यका अरू कृतिहरू राम्रै आइरहेछन् जस्तो लाग्छ मलाई।
यहाँले गीतमा विशिष्टता हासिल गर्नुभएको छ, त्यसै गरी मुक्तक, कविता, नाटक, कथा, लघुकथा सम्पूर्ण विधाहरूमा यहाँले चाहिँ कलम चलाउनु भएको छ।
चलाएँ।
यहाँलाई विशेष गरी आफूलाई मन परेको अथवा आफूलाई रुचि लागेको विषय चाहिँ भनौँ न विधा चाहिँ कुनै विशेष छ कि?
मलाई विशेष उ लागेको चाहिँ यो कविता र गीत हो, किनभने गीतभन्दा अगाडि मैले कवितै लेखेँ र गीत चाहिँ नि कुन हिसाबमा मैले लेख्न सुरु गरेँ भने मैले थाहा पाउनेखेरि हाम्रो एउटा रेडियो नेपाल मात्रै थियो।
हजुर हजुर।
अब त्यसमा हाम्रा नेपाली कलाकारहरूले गाउने गीतको अलि अभावै देख्थेँ मैले, र कहिलेकाहीँ माने रेडियोका कलाकारहरूले हिन्दी गीत पनि गाउँथे रेडियो नेपालबाट। त्यो अवस्था पनि भएपछि अनि मलाई के लाग्यो भने हामीले पनि अलिक केही मेहनत गरेर गऱ्यौँ भने हाम्रो नेपाली गीत पनि राम्रो आउन सक्छन् र यसलाई पनि रुचाउन सकिन्छ भन्ने त्यो आएपछि अनि चान्सले फेरि कस्तो पनि पर्न गयो भने मेरो सेकेन्ड फेजको पढाइको भन्नु पर्यो। पछि मैले यो त्रिचन्द्र कलेजमा आर्ट पढ्नेखेरि नातिकाजी नारायण गोपालहरू मेरो क्लासमेट भए। अनि नारायण गोपाल त्यो स्वर मिठो, ऊ त्यो क्लासमा प्रोफेसरहरू नआउनेखेरि यो हिन्दी गीत यो बेन्चामा तबल बजाएर गाउँथ्यो
ओहो।
है।
हजुर।
र अनि त्यो हुँदाहुँदै उसलाई रेडियोबाट 6वटा गीत रेकर्ड गर्ने कोटा उसले पायो
स्वर सम्राट नारायण गोपालले।
नारायणले।
हजुर।
अनि उसले के भन्यो भने पहिला रेडियोमा गाउनेखेरि पनि त्यो गीत अब टेप त भएको थियो है, रेकर्ड चाहिँ हुन पाएन, एउटा यो फोक कलरको गीत एउटा लेखिदियो भनेर मैले लेखेको थिएँ, गाजलु आँखा मोहनी रूप हँसिलो मुहार भनेर, त्यो निकै चल्यो पनि।
कुन गीत लेखिदिनु भएको थियो?
अनि त्यसपछि उसले यो 6वटा गीतको कोटा कलकत्तामा इन्द्रेणी रेकर्ड भनेर पाउनेखेरि अनि 6वटै गीत मेरो गऱ्यो उसले। त्यसमा यो एकान्छा भयो, 3टा डुएट थियो, कुञ्जमा गुन्जियो भन्ने, अनि यो बिछोडको पीडा, यो 3टा डुएट र अनि यो स्वर्गकी रानी
त्यो त छ। त्यसपछि यहाँहरू दुईजनाको जोडी हिट भयो अनि उहाँले चाहिँ धेरै किसिम उहाँकै लागि तपाईँले धेरै गीतहरू लेख्नुभयो भन्ने कुराहरू त्यतिखेर म पढ्न पाइन्छ।
हो लेखेँ। तर उहाँसँगै माने चाहिँ नि अर्को के भने अल नेपाल यो गीत सम्मेलन 5 दिनसम्म माने हुनेखेरि प्रेम मानिक, अर्को मानिक रत्न प्रेमध्वज पनि धेरै राम्रा कलाकारहरू उच्च कोटिकै हुन् र यिनीहरू दुईवटा मिलेर सङ्गीत गर्थे यिनीहरूले, प्रेम मानिक भनेर नि।
हजुर।
त्यो सङ्गीतमा उनीहरूले हमिङ गर्नेखेरि लेखिदिएको गीत यो 5 दिनसम्म 14 अञ्चलको गीत गायकहरूको माने कम्पिटिसनमा हुनेखेरि फर्स्ट भएर गोल्ड मेडल पाएको मेरै गीत भयो, गोरेटो त्यो गाउँको लौन आज खोजी खोजी थाकेँ नि भनेर प्रेमध्वजले गाउनुभएको थियो, उहाँले गोल्ड मेडल पाउनु भएको थियो यसमा।
यहाँले जुन विधामा हात हाल्नुभयो त्यही विधामा चाहिँ गोल्ड मेडल पाउनुभयो अथवा धेरै पुरस्कृत हुनुभएको छ।
पाँचौँ।
आखिर यो यसरी लेख्दाखेरि कस्तो गौरव महसुस हुन्छ नि यहाँलाई?
होइन, आफूलाई त्योभन्दा गौरव पनि छँदैछ, त्यसको प्लस के हुन्छ भने यो मानसिक सन्तुष्टि मिल्छ क्या।
यहाँले गीत पनि गाउनुहुन्थ्यो पहिला भन्ने,
गाएर मेडल पनि लिएको छु मैले। 14 सालमा गएको थिएँ मैले यो लाइब्रेरी, दुईवटा लाइब्रेरीको उसमा, एउटा ग्राम सेवा पुस्तकालय भन्ने झम्सिखेलमा त्यो लाइब्रेरी थियो, एउटा यो राष्ट्रिय पुस्तकालय भन्ने थियो।
यहाँको स्वर त्यस्तै निर्भीक र दृढ छ र एउटा वाचन पनि त्यतिकै राम्रो छ।
त्यसमा
त्यो बेलामा कस्तो गीत गाउनुहुन्थ्यो? यसो दुई लाइन हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
होइन, त्यो बेलामा ज्यादा जस्तो हिन्दी गीत गाइन्थ्यो है।
हजुर
म ज्यादा जस्तो यो रफीको गीतहरू गाउँथेँ यो नि, जस्तो यो तु गङ्गा के मौज में भन्ने भयो यो है, वो यो दुनियाँ के रखवाले भन्ने हो, यस्ता गीतहरू हिन्दी।
हजुर हजुर। धेरै जस्तो हिन्दी गीत गाइन्थ्यो त्यो बेलामा।
त्यो बेलामा नेपाली गीतको ज्यादै अभाव थियो, मैले भने नि।
हजुर। हजुर चाहिँ गायनमा एकदम रुचि राखेर गाइरहेको बेलामा अचानक गायन छोडेर लेखनतर्फ ढल्किनु भयो।
होइन, अलिअलि माने के भयो भने प्र्याक्टिस गर्ने टाइम पनि भएन है, अब घरमा अलिकति पढ्नै पर्छ भन्ने ऊ भयो।
हजुर
अनि त्यसले गर्दाखेरि अब कति चिजमा हात हालिरहने भनेर नि अनि लेख्नुतिर लागेँ म अनि नि।
यहाँ प्रयोगवादी कविको रूपमा, गीतकारको रूपमा चिनिनुहुन्छ। यहाँले नयाँ नयाँ प्रयोग, अहिले भर्खरै पनि भन्नुभयो यहाँले, मैले चाहिँ नयाँ प्रयोग खोजिरहेको छु भन्नुहुन्छ।
हो,
जुनसुकै चिजमा यहाँ लेख्न खोजे पनि नयाँ प्रयोग गर्नुहुन्छ। मैले गरेको जस्तो अरूले नगरून् अथवा अरूभन्दा छुट्टै हुन चाहनुहुन्छ।
होइन, म वास्तवमा त्यो छुट्टै हुन चाहेको भने त्यसैमा यो डाक्टर स्वयं पनि एउटा ख्यातिप्राप्त कवि, उसले हिस्ट्री अफ नेपाली लिटरेचरको किताबमा यो डाक्टर अभि सुवेदीले लेखेको रहेछ, he is a unique poet भनेर नि। उसले मलाई एक दिन के भन्थ्यो भने, तपाईँका समकालीनहरू अग्रजहरूको उसमा पनि दाइ नाउँ नराखेर एउटा सङ्कलन माने उ गरेर दियो भने यो तपाईँकै कन्टेम्पोरेरीहरूको उसमा मलाई छुट्याउनु गाह्रो हुन्छ भनेर, यो कसको हो भन्ने।
हजुर,
तर त्यो ग्रुपमा तपाईँको कविता परेको छ भने म देख्न साथ भनिदिन्छु यो रत्न दाइको कविता भनेर नि। त्यो तपाईँको त्यो एउटा गजबको विशेषता छ भनेर नि।
यहाँले कालजयी गीतहरू रच्नु भएको छ। अहिलेको गीत र यहाँहरूले लेख्ने गीतमा कतिको धेरै भिन्नता पाउनुहुन्छ यहाँले?
मैले अहिलेको भिन्नता भनेको के भने जुन पहिलेका गीतहरूमा जति अलिकति गहिराई हुन्थ्यो नि त्यो म पाउँदिनँ अहिले नि।
हजुर,
अलि हल्का फुल्का जस्तो नि, अब क्षणिक माने आनन्दको लागि त त्यो राम्रो पनि हो, अथवा के अब जस्तो स्क्रिप्टले जे मागेको छ भनेदेखि फिल्ममा लेख्नु त त्यो ठिक हो, तर जुन प्राइभेट गीतहरूमा चाहिँ नि अलिकति त्यो गुण भएको अलिक खँदिलै हुनुपर्छ भन्ने मेरो त्यो ऊ छ।
सुन्दा पनि राम्रै सुनिन्छ। हजुर
किनभनेदेखि र म चाहिँ जस्तो के भनेदेखि मलाई कविता अथवा गीत दुवै थरीमा मलाई प्रयोग गर्न चाहिँ मन लाग्छ मलाई नि। जस्तो अब यो एकान्छा मेरो गीतमा अरूले लेखे भए अब रित्तो सिउँदो भन्थ्यो होला अथवा खाली सिउँदो म सिन्दुर सर्जना, मैले ओभानो प्रयोग गरेँ त्यसमा नि।
हजुर,
र त्यही ओभानोलाई मैले फेरि पछि लगेर अमरजी दाइसँग एउटा गीत लेखेँ मैले उहाँको ट्युनमा, खोला कति म ट्युनमा लेख्छु, त्यो हमिङ सुनेपछि पुग्छ मलाई।
ट्युनमा पनि लेख्नुहुन्छ।
यो गोरेटो त्यसरी लेखिदिएँ मैले।
यति खुबी हजुरको छ गीत लेखनमा, एउटा ट्युन सुनेर गीत लेख्नु भनेको धेरै एउटा खुबी गाह्रो काम पनि हो।
गाह्रो पनि एकदम गाह्रो
यहाँले लेख्नुभएको गीतहरू आजसम्म पनि त्यतिकै बजिरहेका छन् र सुनिरहेको छ। यहाँको एउटा गीत एमएको कोर्समा पनि राखिएको छ, त्यो कुन गीत हो?
छ। यो आँखैमा रात गली शीतमा तारा डुबे, बाटैमा आँधी चली आशाका मुना उडे, धुपी पिपल अनि लहरा पात झुके, जुही सिमल पनि छहरा साथ सुके, बारी बगैँचाभरि मुजुरा ओइली गए, बाटैमा आँधी चली आशाका मुना उडे।
कति धेरै बिम्ब छ एउटै गीतमा, कति सिमल छ, धुपी छ, होइन?
हो,
त्यो हरेक किसिमका बिम्बहरू खेलाउन यसरी गीत रच्नको लागि यहाँले कुन समयमा चाहिँ बढी फुर्छ यहाँलाई गीत?
म ज्यादा जस्तो राति बस त्यो डेड नाइटसम्म लेख्छु म नि।
सबैजना सुतेको बेलामा यहाँ? हजुर, यहाँले गीतमा त आफ्नो एउटा प्रसिद्धि कमाउनु भएकै छ, कविता र मुक्तमा पनि यहाँले प्रसिद्धि कमाउनु भएको छ र अहिलेसम्म पनि लेखिरहनु भएको छ।
हो,
यहाँका मुक्तकहरू सुन्दाखेरि हामी मन पनि तरङ्गित हुन्छ पाठकहरूको।
एउटा मुक्तक त माने यो राजेश पाइदराईले गाए पनि अहिले यो पुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो।
कुन मुक्तक?
कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थुप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो।
वाह, यो धेरैपल्ट सुनेको हो यहाँको यो जुन
हो, यो मैले पाठ गर्नेखेरि यो 17-18 सालतिर यो सम्मेलनहरूमा मैले पाठ गर्नेखेरि समजीले दुईचोटि तिनचोटि सुन्नुहुन्थ्यो होला, यसलाई दोहोऱ्याउँ अरे नि।
आजसम्म त्यो समाजले सुनेका मुक्तक आजसम्म पनि आजको पिँढीले पनि त्यतिकै मन पराइरहेको छन्।
हो, त्यही त त्यसमा गुदी भए त्यसको अलिकति अर्थपूर्ण भयो भने त्यो जीवित रहन्छ क्या।
यहाँले आजसम्म पनि यो साहित्यिक कार्यक्रमहरूमा त्यतिकै सक्रियता देखाइरहनु भएको छ, नयाँ पुस्ताहरूलाई पनि एउटा प्रेरणा मिलिरहेको छ। यो सक्रियताको राज चाहिँ के होला?
सक्दिएको राज चाहिँ के भने मलाई के लाग्यो भने आफूसँग भएको प्रतिभाले त्यसले समाजलाई केही दिन सक्छ भने त्यसलाई आफूभित्रमा लुकाएर राख्नु हुँदैन भन्ने त्यो विचार राख्छु म नि।
त्यसले गर्दाखेरि एउटा समाजलाई नै एउटा राम्रो होस्। अब जस्तो मैले एउटा कुनै चिज कन्सिभ गरेर त्यो आफूभित्र राखी छोडेँ भने त्यसको कुनै अर्थ रहँदैन अरे नि।
अर्थ रहँदैन।
र अर्को कुरा चाहिँ के भने म प्रत्येक साहित्यकारहरू भनौँ यो कलाकारहरू यिनीहरूमा के भन्छु भने आफूले गर्ने काममा सम्पूर्ण रूपमा इमान्दार हो अरे नि।
घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन, एकान्छा ठट्टैमा
हो हो, यसको पनि एउटा रमाइलो कथा छ। एक दिन कस्तो भयो भने म यस्तै वान्स इन ए ब्लू मुन भने जस्तो 2 महिना 3 महिनामा रेडियो जान्थेँ म। अब नातिगाइजहरू साथीहरू पनि भए, के रहेछ यसो हालखबर यसो बुझौँ यसो गफसफ गरौँ भनेर। अनिखेरि शान्त श्रेष्ठ चिन्नु होला तपाईँहरूले, हो, उहाँको एउटा ड्रामाको गीत लेख्दै थिएँ मैले।
चिन्छु।
त्यो गीतबाटै त्यो ड्रामा घुम्नुपर्ने, एउटा नारीलाई अपमान गरेको त्यो उसो लेखेको थियो, हुतराजले म्युजिक गरेर त्यो योगेश वैद्यजीले गाउनुभएको छ त्यो अपमान गरी भारी सभामा नारीको उडाए उपहास भन्ने स्टार्ट त्यो गरेर गरिदिएको।
हजुर,
उहाँ साह्रै खुसी हुनुभएको थियो त्यो उसमा। अनि त्यो माने चाहिँ नि उ गरेको यो ईश्वर मानन्धर भन्नु हुनुहुँदो रहेछ यो। उहाँ चाहिँ नि लन्डनमा उहाँको चाहिँ नि रेस्टुरेन्ट पनि छ भनेर उहाँ रेडियोमा म पनि यसै वान्स इन ए ब्लू मुन जान्थेँ म यसो 2 महिना 3 महिनामा। त्यहाँ चाहिँ नि उ गरेको के अरे शान्त श्रेष्ठजीले के भन्नुभयो भने थापाजी एउटा बेलायतबाट एकजना साहित्यकार आउनु भएको छ, तपाईँसँग चिना परिचय गर्छु भन्नुभएको छ, तपाईँ भेट्ने भन्यो। हुन्छ भेटौँ। अनि म ईश्वर मानन्धर म पनि लेख्छु र धेरै अध्ययन पनि गरेको छु मैले यो वेस्टर्न पोएटहरूका धेरै उ गरेर। मैले भने तपाईँ सहकर्मी हुनुहुँदो रहेछ, खुसी नै लाग्यो। त अचानक उहाँले के भन्नुभयो भने तपाईँले त्यो कस्तो गीत लेख्नुभयो त्यो घुम्तीमा नआऊ है भनेर। मैले भने के भयो र त्यो गीतमा भनेर। होइन मैले पनि धेरै साहित्य पढेको मान्छे हुँ म भन्नु भने। मैले भने यी नै भन्नुभयो त मैले, त्यो त खुसीकै कुरा हो, तपाईँ सहधर्मी नै हुनुहुँदो रहेछ भन्ने। अनि के लाग्यो तपाईँले त्यो गीतमा र भने आजसम्म संसारका कुनै पनि कविले जुनलाई पापी भन्न सकेका छैन भन्नुभयो अरे। त्यसको एउटा लाइनमा छ, आउँदैन आँगनमा पापी जुन चियाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन।
फुकाउन।
प्रेमदोजीले गाएको छ यो है।
हजुर
कस्तो गीत लेख्नुभयो तपाईँले? त्यो बेलामा कस्तो भयो भने ट्युनमा लेखेको गीत यो, दुई अक्षरको एउटा वर्ड चाहियो क्या। अनि हाम्रो नेपालीमा एउटा के छ भने मान्छेलाई माया गरेर पनि यो कस्तो पापी रहेछ पनि भनिन्छ क्या।
हजुर
त्यो भनेर यो पाप गरेका मान्छेलाई मात्रै भनिँदैन।
हजुर,
त्यो उसमा मैले प्रयोग गरेको थियो, किनभने दुई अक्षरको एउटा वर्ड चाहियो उसलाई त्यो ट्युनमा। अनि के राखौँ के राखौँ भन्दाखेरि त्यो बेला उहाँको यसै गरी हामी अहिले बसे जस्तो उहाँको आमा पनि हुनुहुन्थ्यो प्रेमदोजीको।
ट्युन मिलाउनलाई गर्नुभयो।
अनि मैले पापी राखेर उ गरेँ, त्यो ठ्याक्क फिट पनि भयो।
त्यो त मैले भन्न खोजेको चाहिँ के थियो भने घुम्तीमा नआऊ है आँखा तिमी जुदाउन, अनि एकान्छा ठट्टैमा पन्छीमा राम्रो डाँफे, लम्क चम्क जस्ता कालजयी गीत र राष्ट्रभक्त गीतहरू यहाँले चाहिँ लेख्नुभएको छ।
हो हो
जिन्दगीको यो मोडमा आउनु आइपुग्दा विभिन्न घुम्तीहरूमा आँखा जुदाउने मान्छे पनि आयो होला होइन?
हो।
जिन्दगीलाई फर्केर हेर्दा कस्तो अनुभूत हुन्छ?
होइन, एउटा अनौठो एउटा मैले चाहिँ नि फिल चाहिँ नि हुन्छ है।
थोरै।
कुनै बेलामा मैले यस्तो पनि गरेको छु भन्ने त्यो एउटा त्यो भावना पनि आउँछ।
हजुर,
र अरू भने जस्तै म चाहिँ नि के भने आफू अरू यो साथीहरूको उसमा अलिकति पृथक हुन खोज्छु क्या। जस्तो मैले एउटा पञ्चायतकालमा माने राजनीतिक कविता पनि लेखेँ मैले। राजनीतिक कविता कस्तो भनेदेखि त्यो म्याथमेटिकली प्रुफ हुँदैन, त्यो इन्टु साइन अफ डिभिजनहरू राखेर पनि लेखेँ मैले। त्यो अहिले धेरैले भने ऊ पनि गरेँ, चाकडी इन्टु चुक्ली प्लस चाप्लुसी is equal to परम्परा भनेर नि। हाम्रो देशको परम्परै त्यही हो, पहिला चाकडी गर्ने, त्यसपछि चुक्ली लाउने, अनि त्यसपछि चाप्लुसी नि है।
चाप्लुसी गर्ने साह्रै राम्रो कुरा गर्नुभएको छ।
अनि एउटा फेरि अर्को कस्तो लेखेँ मैले भने बिँडा त्यो ब्लकै बनाएको छ, त्यो मेरो किताबमा सायद यसैमा छ है, मैले उ गरेको उसमा एउटा क्वेसन मार्क छ, रत्न सिद्धियो।
हजुर हजुर,
त्यो धेरैले त्यसको एकजना प्रोफेसरले एउटा प्राइभेट कोचिङ इन्स्टिट्युटमा म पनि पढाउँथेँ, नेपाली पढाउने लोकमणि दाहाल भन्नेले 13वटा इन्टरप्रेट गरेछ यो कविताको, यस्तो यति अर्थ लाग्छ भने। मैले चाहिँ के कन्सिभ गरेर लेखेको थिएँ त्यो भने वीणा भनेको माने चाहिँ नि संस्कृति, हाम्रो सरस्वतीको ऊ मुहान है, र यो त साहित्यसम्म त्यत्तिकै।
हजुर
अब हामी भने सरस्वतीका पुजारी, लेखक कविहरू भनौँ अथवा साहित्यकार भनौँ, कलाकार।
हजुर
त मैले यो कन्सेप्ट के गरेँ भने त्यो पञ्चायतकालमा आफूले खोजेको जस्तो लेख्न किन नपाउने भने, त्यही भएर प्रश्न चिन्ह हाल्ने मैले नि, किन यत्रो ग्याप हामी दुईजनामा है, स्रष्टा र साहित्यको मुहानसँग किन यो हो भनेर नि, त्यो नयाँ प्रयोग राइट।
हजुर, त्यो नयाँ प्रयोग यहाँले गर्नु हरेक ठाउँमा यहाँले गरिरहनु भएको छ।
त्यो गर्दाखेरि 13 हो कि 14 मैले नि नसोचेको उसले भनेको छ, यति अर्थ लाग्छ यसको भनेर नि।
यो कवि सिद्धिचरण श्रेष्ठले यहाँलाई चाहिँ तुल कविता सुनाउनुहोस् भन्दाखेरि यहाँ चाहिँ अलमल्ल परेको एउटा प्रसङ्ग कतै पढेको थिएँ मैले, त्यसको केही अनुभव सुनाइदिनुहोस् न।
हो हो हो, त्यो के भयो भनेदेखि एउटा यस्तै जमघट भएको थियो एउटा कोठामा साहित्यकारहरूको। उहाँले के भन्नुभयो भने तपाईँको त्यो तुल भन्ने कविता सुनाउनुहोस् न भन्नुभयो। त्यो तुल भन्ने त्यो शीर्षकको कवितै छैन मेरो, र मैले अनेक छल्न खोजेँ यताउति गर्छु, फेरि एकछिनपछि भन्नुहुन्छ भने त्यो तुल भन्ने सुनाउनुहोस् न भने। म हैरानै भएँ कि के पऱ्यो यस्तो होइन। पछि यसो सोच्दा सोच्दा त्यो पनि एउटा मुक्तक हो है।
हजुर
बाँध्न नसके पनि तिम्रो जितको प्रशंसामा एउटा सुन्दर पुल। हाम्रो नेपालीमा के भन्छ भने कसैलाई राम्रो प्रशंसा गर्नु पऱ्यो भने पुल बाँध्ने भन्छौँ क्या, त्यो एउटा ठेट भनौँ।
हजुर,
बाँध्न नसके पनि तिम्रो जितको प्रशंसामा एउटा सुन्दर पुल, चढाउन नसके पनि तिम्रो जन्मदिनमा रातो गुलाबको फुल, चढाउन नसके पनि तिम्रो जन्मदिनमा रातो गुलाबको फुल, तिमीले पाइला टेक्ने हर बाटो मोड र सडक सडकमा, तिमीले पाइला टेक्ने हर बाटो मोड र सडक सडकमा, तिम्रै सम्मानको लागि ओछ्याइदिन सक्छु म आफ्नै रगतको तुल, ओछ्याइदिन सक्छु म आफ्नै रगतको तुल।
वाह वाह।
यो खोज्नु भएको छ उहाँले है, बडो खुसी हुनुभएको थियो है नि यो तुल भन्ने यो
अब रगतको तुल भनेर एउटा त्यो कति धेरै त्यसमा बिम्ब र अनि कति धेरै गाम्भीर्यता छ।
हो। किनभने तुल रगतको तुल भनेपछि त्यो तुल ज्यादा गरेर रातै हुन्छ, त्यो रगत पनि रातो है, त्यो पनि एज you said it, यो राम्रो।
हजुर
त्यस्तै अर्को एउटा बासु शशीसँग पनि परेको छ मेरो, समकालीन कवि हो। त्यो बेलामा उसले सञ्चय भन्ने एउटा डाइजेस्ट निकाल्थ्यो नेपाली, अनि उहाँको घरमा गएको थिएँ, यस्तै गरेर बसेर चिया सिया खाएपछि उसले मैले कविता सुनाएँ, मैले पनि केही कविता सुनाएपछि उसले के भन्यो भने अब आउने मेरो अङ्कमा त केही खाली छैन ठाउँ है भन्नुभयो।
हजुर
मैले के प्याट्ट के भन्यो भने तँ नै चल्थ्यो उसको मेरो, हेर बासु भन्नु, तँ पनि कवि म पनि कवि, तैँले बोलाएर आएको हो म है,
हजुर हजुर
र तैँले पनि कविता सुनाइस् मैले पनि सुनाएँ, तेरो म्यागजिनसँग मलाई मतलब पनि छैन भनेर लास्ट एउटा मुक्तक सुनाएको थिएँ मैले।
हजुर,
त्यो अहिले अर्को केटोले गाउँदैछ त्यो पनि। तिम्रो आँखाको गाजल बगे मेरो दिन अँध्यारो हुन्छ, तिम्रो ओठको रङ उडे मेरो सपना छारो हुन्छ, तिम्रो आँखाको गाजल बगे मेरो दिन अँध्यारो हुन्छ, तिम्रो ओठको रङ उडे मेरो सपना छारो हुन्छ, जति जति भाँसिँदै जान्छौ तिमी मृत्युको निलो दहमा, जति जति भाँसिँदै जान्छौ तिमी मृत्युको निलो दहमा, उति निसासिन्छु म मलाई सास फेर्न गाह्रो हुन्छ, उति निसासिन्छु म मलाई सास फेर्न गाह्रो हुन्छ।
वाह, यो पनि रेकर्ड हुँदैछ भनेपछि अब मुक्तक पनि रेकर्ड हुने एउटा परम्परा आयो होइन, किनभने त्यसमा एउटा गाम्भीर्यता छ, विषय गहन विषयवस्तुहरू छ, पाठकहरूले पढ्दाखेरि आफ्नो मलाई पनि भनेको हो कि भन्ने अनुभूति गर्न सक्छन्।
ओ आयो हो। फेरि यसमा के हुन्छ भने मुक्तकमा लास्ट लाइन पावरफुल भएर फेरि पुरा कम्प्लिटै हुन्छ क्या माने पनि नि।
हजुर,
अब यसमा के थप्नु पर्ने जरुरतै छैन
यहाँले मुक्तक मात्र लेख्नु भएको छैन, मुक्तकमा चाहिँ विशिष्टता नै हासिल गर्नुभएको छ। मुक्तक कसरी लेखिन्छ र यो मुक्तकको यसको परिभाषा चाहिँ के हो भन्दाखेरि कसरी दिनुहुन्छ यहाँले?
गरेँ। यो मुक्तकलाई माने जस्तो इङ्ग्लिसमा पनि एक क्वाट्रेन भन्न भन्छ, यो चार लाइनमा आफूले भन्न खोजेको समस्त कुरा अटाउन सक्नुपर्छ र मेरो आफ्नो विचारमा आखिरी लाइन चाहिँ साह्रै पावरफुल हुनुपर्छ।
यहाँले अहिले गीत लेखिरहेका नयाँ पुस्ताका भाइ बहिनीहरू, साहित्यकारहरूलाई भनौँ न आफ्नो केही सन्देश दिनुपर्दा, सल्लाह सुझाव दिनुपर्दा कस्तो दिनुहुन्छ?
ए उहाँनिर सन्देश मेरो के हुन्छ भने जे उसमा लागेको त्यसमा मैले सुरुमा पनि भनेको थिएँ नि, इमान्दार हो र त्यसको हो भने जस्तो अब कतिवटा गीतहरू अहिले निस्कि पनि आएको छ एउटा हो, कुनै माने मै पनि बुझ्दिनँ क्या। अब जस्तो गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला भनेको के भनेको, सबले वाह वाह गरेका छन् गीतको है।
हजुर,
मान्छेको तिनवटा स्टेज हुन्छ, कंसस, सेमी कंसस, अनकन्सस भन्छ है। जब माने बेहोस भनेपछि अनकन्सस, अब बेहोस भएपछि कसरी हजार गल्ती गर्ने, त्यो त हुनुपर्छ के भने इङ्ग्लिसमा इन्टक्सिकेटिङ स्टेज भन्छ, हिन्दीमा मदहोस भन्छ। किनभने आधा लागिरहेको छ, आधा माने चाहिँ सेन्स छ, आधा सेन्स हराइरहेको छ भने त्यो बेलामा साथीभाइहरूसँग झगडा गर्ने, कुनै राम्रो केटी देख्यो भने माने चाहिँ समात्न खोज्ने, त्यो एकपछि अर्को गल्ती हुँदै जान्छ नि, त्यो मदहोस हुनुपर्छ त्यो नि। तर जब बेहोसै भएपछि त, होसै हराएपछि त कसरी हुने यो नि।
यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।